राष्ट्रिय स्तरको मात्रै नभएर लागु औषध एउटा अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ है। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो एक किसिमको सङ्गठित अपराध हो, हैन। लागु औषध एक किसिमको यानि एक सङ्गठित अपराध हो। किन यहाँ प्रोडक्सन गर्ने कोही हुन्छ, ट्राफिकिङ गर्ने कोही हुन्छ, मार्केटसम्म पुर्याउने कोही हुन्छ, भनौँ न विभिन्न लेयरहरूमा यिनीहरूले काम गर्छन्। नेपालको सन्दर्भमा 60-70को दशकदेखि लागु औषधको बिस्तारै सेवन भएको पाइन्छ। जब विदेशीहरू नेपालमा आउन थाले त्यो बेलादेखि हिप्पीहरू भन्छ के, तिनीहरू जब नेपालमा आउन थाले त्यसपछि यसको सुरुवात भएको देखिन्छ। किन त्यो बेला नेपालमा गाँजा चरस लगभग फ्री थियो, किनभने हाम्रो लागु औषध नियन्त्रण ऐन भनेको 1976मा आयो, भनेपछि 2033 सालमा लागु औषध ऐन आयो, 1973मा, 1976 AD। त वर्तमान अवस्थामा यसप्रतिको आकर्षण बढ्दै गएको छ। त लागु औषध भनेको के हो? यो कम्प्लिट स्लाइड हेर्नुहोस्। हाम्रो लागु औषध नियन्त्रण ऐन भन्ने छ 2033, त्यसको दफा 3 क ले लागु औषध के हो भनेर भनिएको छ है। लागु औषध भन्नाले के बुझ्नुहुन्छ भनेर भनिएको छ। त लागु औषध भन्नाले ऐनको परिभाषाले के भन्यो भने लागु औषध भन्नाले हामीले लेख्नु पर्यो एक्जाममा कि लागु औषध को परिभाषा, अब लागु औषधको परिभाषा लेखे पनि हुन्छ, कसैले लेख्न चाहनुहुन्छ भने यस सम्बन्धी परिभाषा लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 क मा उल्लेख गरिएको छ भन्ने 3 क याद भएन भने लागु औषध नियन्त्रण ऐन 2033 मा यसको व्यवस्था गरिएको छ भन्ने, जस अनुसार लागु औषध भन्नाले गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारी अफिम। अब हेर्नुहोस् है, गाँजा एसियामा मात्रै यसलाई गाँजा भन्छ, अरू देशमा वर्ल्ड वाइड उसमा यसलाई चाहिँ मारिजुआना भन्छ। गाँजाको बोटलाई क्यानाबिस प्लान्ट भनेर भन्छ, हामी क्यानाबिस प्लान्ट भन्छौँ है। औषधोपयोगी गाँजा है, इन्सपेक्टर दुवैलाई हुने क्लास पढिरहेको हो, पछि हामी दुवैको छुट्टा छुट्टै पढ्छौँ है त। बाँकी रहेको भन्नाले जसले जे पढ्नुपर्ने हो त्यो। अनि गाँजा, औषधोपयोगी गाँजा, मेडिसिनल क्यानाबिस, ओपियम, अफिम, तयारी अफिम, प्रिपेयर्ड ओपियम, औषध तयार गरिने कुनै पदार्थ र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका प्राकृतिक वा कृत्रिम लागु औषध तथा मनोदीपक पदार्थहरू र तिनका लवणहरू भनेर यसले परिभाषा गर्यो। त भनेपछि लागु औषध भन्नाले गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारी अफिम, के अरे औषधोपयोगी अफिम, कोकाको झारपात, कोका भनेको कोकाको एउटा प्लान्ट हुन्छ, रबर प्लान्टको जस्तो सानसानो, त्यसको पातहरूबाट चाहिँ कोकेन भन्ने लागु औषध पाइन्छ। त्यो चाहिँ कोकाको प्लान्टबाट हो, त्यहाँ चाहिँ पातहरू काम लाग्छन् त्यसमा है। जस्तै गाँजाको चाहिँ गाँजाको टुप्पाहरू होइन काम लाग्छ। अफिमको चाहिँ धतुराको जस्तो दाना हुन्छ, त्यसलाई चिर्यो भने चोप निस्किन्छ, त्यो अफिम भयो, खालि काँडा मात्रै हुँदैन, एकदम स्मुथ हुन्छ। अनि अफिमको कोकेनको चाहिँ पातहरूबाट कोकेन निकालिन्छ है। त यसको सार तत्त्व लवण मिसाई तयार गरेको कुनै पनि पदार्थ र नेपाल सरकारले समय समयमा यो यो चिज लागु औषध हो भनेर तोकेको पदार्थ। अनि अल्कोहल चाहिँ लागु औषधमा पर्दैन, किन भन्दाखेरि यसले लत त लगाउँछ बेग्लै कुरो, तर यसलाई लागु औषधमा प्रतिबन्ध गरिएको छैन अल्कोहललाई चाहिँ। अब अर्को परिभाषा अनुसार हामी के भन्न सक्छौँ त भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित प्राकृतिक, कृत्रिम र अर्धकृत्रिम औषधहरू जसको उत्पादन, ओसार पसार, बेचबिखन, भण्डारण, सेवन केही पनि गर्न पाइँदैन, जसले मानिसको शारीरिक तथा मानसिक स्वास्थ्यमा असर गर्दछ, जसले लत लगाउँछ, हेबिट फर्मिङ गर्छ है, यसले मानिसको आनी बानीमा परिवर्तन ल्याउँछ, त्यस्ता किसिमका औषधहरूलाई लागु औषध भनेर भनिन्छ। भनेपछि के हुँदो रहेछ त? लागु औषध, लागु भनेको जसले लत लगाउँछन्, जसले हेबिट फर्मिङ गर्छन्, हैन? त यस्ता ड्रगहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित हुन्छन्। यसले मान्छेको मानसिक तथा शारीरिक स्वास्थ्यमा इम्प्याक्ट गर्छ, असर गर्दछ है। अनि यसको बेचबिखन, सेवन, भण्डारण, उत्पादन केही पनि गर्न पाइँदैन, हैन? मानिसको आनी बानीमा परिवर्तन ल्याउँछ। त्यस्ता पदार्थहरूलाई लागु औषध तथा मनोदीपक पदार्थ, साइकोट्रोपिक सब्सटेन्स भनेर भन्छ है। धतुरालाई हाम्रो कानुनमा राखिएको छैन लागु औषध भनेर, तर धतुराले पनि झुम्म पार्छ र बढी मात्रामा भयो भने त कहिलेकाहीँ, किनभने हरेक चिजको फेटल डोज हुन्छ नि त, हैन? हरेक चिजको, जस्तै नुन अब ठिक्क मात्रामा खानुभयो भने तपाईँले त्यसको स्वाद लिनुहुन्छ, नुन धेरै भयो भने के हुने भयो त? हाम्रो प्रेसरदेखि लिएर डिस हुन्छ त। भनेपछि के हो त भन्दाखेरि everything is poison in this world भन्छ के। There is nothing none which is not poison, everything is poison. The only deciding factor is the dose भन्छ क्या। तपाईँको मात्रा कति लिनुभयो, that is important. त लागु औषधमा यसले लत लगाउँछ, हेबिट फर्मिङ गर्छ। Once you take the drug, your body demands, के तपाईँको बडीले डिमान्ड गर्छ कि I need a drug, drug is my friend भन्छ उसले है। त अनि के हुन्छ त? बिस्तारै तपाईँ खाँदै जानुहुन्छ, खाँदै जानुहुन्छ। हिजो एक ट्याब्लेट खाँदा हुन्थ्यो भने अब अहिले तपाईँले आफ्नो मात्रा बढाउनु पर्ने हुन्छ। You have to increase the dose to get the same effect. That means के हुन्छ त्यहाँ? टलरेन्स पावरको डेभलपमेन्ट भयो है। त्यो किसिमको यसले चाहिँ हुन्छ। अब यसले धेरै वा लागु औषध भन्नाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित त्यस्ता औषधिहरू हुन् जसको बेचबिखन गर्न पाइन्न, भण्डारण, सेवन, होइन, ओसार पसार गर्न पाइँदैन, जसले मानिसको शारीरिक तथा मानसिक स्वास्थ्यमा असर गर्छ, आनी बानीमा परिवर्तन ल्याउँछ, होइन? त्यस्ता पदार्थहरू र नेपाल सरकारले समय समयमा राजपत्रमा सूचना प्रकाशित गरी तोकिएका पदार्थहरू चाहिँ लागु औषधभित्र पर्छन् भनेर हामीले भन्यौँ है। ओके, अब लागु औषध नियन्त्रण ऐनले सम्पूर्ण कुरामा प्रतिबन्ध लगाएको छ भने अहिलेको अवस्थामा नेपालमा के कस्तो विद्यमान अवस्था रहेको छ त? राजपत्र भनेको नेपाल सरकारले सूचना जारी गर्ने आधिकारिक डकुमेन्ट। लागु औषधको दुरुपयोग पहिलो अहिलेको विद्यमान अवस्थामा हामी यसलाई एब्युज अफ ड्रग भन्छौँ नि, मिसयुज अफ ड्रग्स, लागु औषधको दुरुपयोग, मिसयुज अफ the drug. यानि मिसयुज अफ ड्रग भनेको के हो त? Taking drug without any reason, medical reason. त यसमा के हुन्छ त भन्दाखेरि मान्छेले आफ्नो मजा लिनका लागि त्यसको मिसयुज गरेको हुन्छ। निकासी पैठारी, पैठारी भनेको के हो? निकासीको अपोजिट पैठारी। त नेपाल सरकार गृह मन्त्रालयले 2076 सालमा एउटा सर्वेक्षण गर्यो कि नेपालमा लागु औषध दुर्व्यसनी वा सेवनकर्ताको सङ्ख्या कति छ भनेर। यो सर्वेक्षणले के भन्यो भने नेपालमा हाल 1,30,424 जना, 4 वर्ष अगाडिको डाटा, अहिले लेटेस्ट भएको छैन यसमा। अनि जसमध्ये पुरुष चाहिँ 1,21,692 र महिला चाहिँ 8,732 महिलाहरू दुर्व्यसनी रहेको छ भनेको छ। यो मन्त्रालयको सर्वेक्षण हो। तर गैर सरकारी सङ्घ संस्थाहरूले यो सङ्ख्या बढी छ, यो मात्रै होइन, अहिले त 2.5-3 लाख छ भन्छ उनीहरूले चाहिँ है। हाल प्रतिबन्धित विभिन्न औषधिहरू गाँजा, चरेस, ब्राउन सुगर, नाइट्रोसन, डाइजेपाम, टिडिजेसिक इन्जेक्सन्सहरू, कफ सिरपहरू, कोडिन होइन, कोर्याक्स इत्यादिको के भइरहेको छ त? बढी दुरुपयोग भएको पाइन्छ। त पहिलो अहिले नेपालमा लागु औषध दुर्व्यसनी दुरुपयोगको एउटा समस्या छ। दोस्रो चाहिँ लागु औषधको उत्पादन तथा खेतीपाती। त नेपालको हावापानी गाँजाको लागि राम्रो छ, सुहाउँदो छ। तपाईँहरू जो काठमाडौँमा बस्नुहुन्छ, रिङ रोड वरपर कतै खाली ठाउँ हेर्नुभयो भने गाँजा उम्रेको पाइन्छ। यो देशभरिमा जङ्गली रूपमा पनि उम्रिन्छ है, देशभरिमा उम्रेको अवस्था हुन्छ भने केही पहाडी र तराईका जिल्लाहरूमा यसलाई अवैध रूपमा पनि खेती गरेको पाइन्छ। यो केही मात्रामा अफिम पनि खेती गर्ने गोप्य रूपमा गर्ने गरेको पाइन्छ भने जुन कडा ड्रगहरू छ त्यो चाहिँ नेपालमा उत्पादन हुँदैन, त्यो कहिलेकाहीँ सिज भयो भने त्यो बाहिरबाटै आउने हो। तेस्रो चाहिँ लागु औषधको ओसार पसार र कारोबार। खास गरी लागु औषध तस्कर भन्छौँ हामी, लागु औषध प्याडलर भन्छौँ, लागु औषध ट्राफिकर्स भन्छौँ होइन, ड्रग लर्ड्स। यिनीहरूले नेपाललाई ट्रान्जिट कन्ट्रीको रूपमा प्रयोग गरेको देखिन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ नेपाली व्यक्तिहरू भरियाको रूपमा काम गर्छन्। जस्तै भरिया भनेको के भने कुनै सामान एक ठाउँबाट अर्को ठाउँमा लगिदियो भने त्यो बाफत उनीहरूले पाउँछन्। अनि खास गरी विश्व बजारमा नेपाली चरसको उच्च डिमान्ड छ, किन भन्दाखेरि यसमा जुन पाउने तत्त्व छ नसा दिने, यो तत्त्व हाई छ, त्यही भएर यसको इन्टरनेसनल मार्केटमा ठुलो डिमान्ड छ भन्छ। अनि हेरोइन कोकेन चाहिँ नेपाल ट्रान्जिट कन्ट्रीको रूपमा यिनीहरूले प्रयोग गर्ने भावनाले अन्य देशबाट आएर अब हेरोइन चाहिँ नेपालमा पनि आउँछ। कोकेन भनेको धेरै महँगो हो होइन, त्यो चाहिँ अन्य देशमा जाने गर्दछ, बाहिरबाटै आउँछ, यहाँ हुँदैन त्यो होइन। त अहिलेको विद्यमान अवस्थामा पहिलो त लागु औषधको सेवनको समस्या भयो, सेवन भइरहेको छ। दोस्रो अवैध रूपमा गाँजाको खेतीपाती हुने गरेको पाइन्छ र केही मात्रामा अफिमको होइन। फर्स्ट पोइन्ट भने के? ओके ल यो है, सब्सटेन्स अफ एब्युज भन्छ, that is the misuse of drugs, taking drugs without any reason. अर्को प्रोडक्सन, मैले भने इन the यो हाम्रो some hilly districts and some Terai districts गाँजाको के भइरहेछ, इलिसिट कल्टिभेसन भन्छ, अवैध रूपमा खेतीपाती भएको पाइन्छ र जङ्गली रूपमा पनि उम्रेको पाइन्छ। ट्राफिकिङ, खास गरी गाँजा चरस बाहिर जान्छ भने अन्य कडा ड्रगहरू चाहिँ नेपाल अन्य देशबाट यता आउने गर्छ कहिलेकाहीँ। अब समस्या।